नमस्ते। दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा महत्त्वपूर्ण सूचना बाहिर निकालेको छ, जुन सूचना तपाईहरुमाझ म लिएर उपस्थित भएको छु। त्यसैले भिडियो एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। राष्टि्य शिक्षा दिवस मनाउने सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अनुरोध। वर्तमान नेपालको संविधान प्रारम्भसँगै सोको कार्यान्वयनका लागि बनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 जारी भएको दिनको अवसर पारेर प्रत्येक वर्ष असोज 2 गतेका दिन राष्टि्य शिक्षा दिवस मनाउने भनी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2080 2 महिना 9 मा निर्णय भए बमोजिम हरेक वर्ष असोज 2 गते मुलुकभर राष्टि्य शिक्षा दिवस मनाउँदै आइरहेको बेहोरा सम्बन्धित सबैमा अवगत नै छ। यस सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मन्त्री माननीय विद्या भट्टराईज्यूको अध्यक्षतामा राष्टि्य शिक्षा दिवस मूल समारोह मिति 2081 गठन भई तय भएको आदर्श वाक्य समेतलाई आत्मसात गरी आफ्नो तहबाट सप्ताहव्यापी कार्यक्रम सहित शिक्षा दिवस कार्यक्रम मनाउन सम्बद्ध सबैमा अनुरोध गर्ने भनी मूल समारोह समितिको मिति 2081 5 महिना 9 मा बसेको बैठकबाट निर्णय भएकोले सोही बमोजिम गर्नु गराउनु हुन अनुरोध छ। साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2081 5 महिना 12 को निर्णयबाट आगामी 5 वर्ष सम्वत 2081 सालदेखि 2085 सालसम्मका लागि राष्टि्य शिक्षा दिवसको आदर्श वाक्य ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता तय भएकोले सोही बमोजिम आगामी 2081 साल असोज 2 गते बुधबारका दिन तय भएको उक्त आदर्श वाक्यसहित मुलुकभर सप्ताहव्यापी रूपमा विविध रचनात्मक र सन्देशमूलक कार्यक्रमसहित राष्टि्य शिक्षा दिवस 2081 मनाउने व्यवस्थाका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।